सम्पूर्ण मित्रहरू नमस्कार, म होमराज पदौती यहाँहरूलाई स्वागत गर्दछु। मेरो युट्युब च्यानलमा पक्कै पनि यहाँ आउनुभएको छ र यो च्यानलमा आउने विभिन्न भिडियोहरू यहाँहरूलाई पक्कै पनि विगतका समयमा पनि मन पर्यो होला र आजको भिडियो पनि मन पर्नेछ भन्ने म यहाँहरूलाई आशा राख्दछु। यहाँहरूबाट भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यति बेला म यहाँहरूलाई जुन भिडियो देखाइरहेको छु यो भिडियो चाहिँ गढवा गाउँपालिका वडा नम्बर 1 रहेको छ। यो रङसिङभन्दा यतापट्टि खन्नीखुट्टी भन्ने गाउँ र यो खन्नीखुट्टी गाउँमा एउटा विद्यालय पनि रहेको छ, जुन चाहिँ श्री जनमुखी माध्यमिक विद्यालय 2042 सालमा यसको स्थापना भएको हो। यहाँ विभिन्न समयमा धेरै योजनाहरू परेका छन् र यति बेला भवनहरू पनि बन्दै गरेको हामी देख्न सक्छौँ। यो गाउँठाउँमा करिब 17 घरधुरी जति हुनुहुन्छ र यहाँ बस्ने समुदायहरूमा चाहिँ खत्री, कुमाल, महराहरू हुनुहुन्छ र यहाँ इनारबाट लिफ्ट गरेर पानीहरू ल्याइएको छ यो गाउँठाउँमा पिउनको लागि। इन्टरनेटको राम्रो सुविधा छ यो ठाउँमा। त्यसै गरी सम्म परेको ठाउँ भएको कारणले यहाँनिर खेतीपाती पनि राम्रै हुन्छ। त्यसै गरी बिजुलीको राम्रो सुविधा, सडक चाहिँ यो महेन्द्र हाइवेदेखि जम्मा 1.5 किलोमिटर नजिक पर्ने भएकोले यहाँ एउटा पक्की राम्रो पुल पनि बन्दैछ। त्यस कारणले यसको विकास चाहिँ अलिक छिटै हुने हामी यसको सम्भावना देख्छौँ। रङसिङ खोलाको किनारमा भएको यो गाउँ खन्नीखुट्टी सुन्दर छ। यो पहाडको कोखमा बसेको छ, नदीको किनारमा। यहाँका घरहरू देख्न सक्नुहुन्छ, मौलिक तरिकाका घरहरू। त्यसै गरी अन्य शैलीका केही ससाना घरहरू पनि टिनले छाएका घरहरू, केही पक्की घरहरू पनि रहेका छन्, केही कच्ची घरहरू पनि रहेका छन्। देख्न सक्नुहुन्छ यहाँहरूले यति बेला खेती गरेको अवस्था छ। यो ठाउँको बारेमा त्यति धेरै मलाई जानकारी त छैन, तैपनि यो अर्घाखाँची जिल्लाको 9 नम्बर वडा र यो गढवा गाउँपालिका दाङको 1 नम्बर वडाको लगभग सिमानामा पर्ने यो गाउँ हो, खन्नीखुट्टी गाउँ। यो गाउँठाउँमा हाम्रो पनि धेरै एउटा सम्झना छ। हामी सकरखण्ड तरुल लिएर यहाँ प्रत्येक गाउँहरूमा हामी पुग्ने गर्थ्यौँ, बेच्ने गर्थ्यौँ। अनि गाउँसँग चाहिँ यो सकरखण्ड तरुल साटेर हामी चाहिँ घर ल्याउने गर्थ्यौँ। त्यस कारणले यहाँ धेरै मानिसहरूले हामीलाई तरुल बेच्न आउने मान्छे पाँकुरीको भनेर चिन्नुहुन्छ। देख्न सक्नुहुन्छ केही ठुला घरहरू पनि यहाँ बन्दै रहेछन्, बनेका रहेछन्। यहाँ निर्माण व्यवसायीहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न ठाउँमा रोजगारीको लागि जानुभएका, देश विदेशतर्फ जानुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। जति पनि हुनुहुन्छ, जो पनि हुनुहुन्छ यो गाउँठाउँमा केही कृषिका कामहरू भइरहेका छन्। यहाँ बाख्रा पालनको लागि पनि राम्रो सम्भावना भइरहेको छ। यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। यो गाउँठाउँमा तपाईँको के छ सम्झना कमेन्ट गर्नुहोला। त्यसै गरी आफ्नो गाउँठाउँलाई सेयर पनि गर्नुहोला आफ्ना साथीहरूमाझ। युट्युब च्यानल होमराज पदौतीमा गएर हेरिदिनु होला। यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने र युट्युबबाट हेर्दै हुनुहुन्छ भने होमराज पदौती राजबाबु युट्युब च्यानल फेसबुक पेजलाई पनि फलो गर्नुहोला भन्न मैले चाहे। यति बेला यहाँ माथिपट्टि केही तरकारी खेती गर्नलाई टनेलहरू बनाइएको अवस्था पनि देख्न सकिन्छ। र यो उकालो बाटो हुँदै हामी यतातर्फ यो माथि हाम्रो टाढा खोलातर्फ पनि निस्किने बाटो यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी अलिकति माथिपट्टिको यो गाउँ छ, यसलाई भने राँगाकाटे भनिन्छ। राँगाकाटेको थर गाउँको नाम चाहिँ राँगाकाटे किन रहन गयो भन्ने त मलाई त्यति धेरै थाहा त भएन, तैपनि करिब करिब 25 घरधुरी यस गाउँमा बस्नुहुन्छ। र यो राँगाकाटेको गाउँमा चाहिँ केही वडाको अनुदानबाट केही व्यक्तिहरूले टनेल निर्माण गरेर तरकारी खेती पनि राम्रो गर्दै हुनुहुन्छ। करिब 25 घरधुरी भएको यस गाउँमा पनि मकै खेती हुन्छ। त्यसै गरी गहुँ तोरीहरू खेती पनि राम्रै हुने गर्दछ। सिँचाइको व्यवस्थित तरिकाको चाहिँ हुन सकेको त छैन, अलिकति राम्रो पर्याप्त सिँचाइको पानी चाहिँ नरहेको अवस्था छ। लिफ्ट मार्फत रङसिङ खोलामा रहेको लिफ्ट मार्फत त्यसमा चाहिँ अझ ठुलो पानीको योजना पार्न सक्यो भने यो गाउँठाउँ पनि खेतीको लागि उत्तिकै राम्रो मानिन्छ। र यो चाहिँ राँगाकाटे गाउँमा चाहिँ कुमालहरू, गिरीहरू, खत्रीहरू र केही गुरुङहरू पनि बस्नुहुन्छ। यहाँनिर बाटो ग्राभल बाटो भएको छ। यो जुन अहिले पक्की पुल निर्माण भएको छ यो पारी रङसिङ खोला पुलमाथि, यो अझै सम्पन्न भइसकेको छैन। सम्पन्न भयो भने यो गाउँलाई हिउँद वर्षा जुनैसुकै समयमा सडक मार्फत ग्राभल भए तापनि जोड्न सकिने कुराहरू यहाँ मैले जानकारी गराएँ। यो गाउँठाउँदेखि अलिकति पारिपट्टि देखिने यो गाउँ चाहिँ जाबुने दमार हो, जुन सिद्धगङ्गाको वडा नम्बर 11 पर्छ। यो खोलाभन्दा पारी भने खोलावारी चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 नै पर्छ, जुन हाम्रै वडा, हामी पनि 9 नम्बर बासी नै भएको कारणले यहाँनिर वडा कार्यालय पनि यहीँ नजिकै रहेको छ। र त्यसै गरी सहकारी भवन, अस्पतालको भवन पनि बन्दैछ त्यहाँनिर। यही खोलाको नदीको यो राप्ती यो भन्छ के अरे यो रङसिङ खोलाको किनारमा त्यो बनिरहेको छ। त्यो संरचना छिट्टै नै पुरा हुने चाहिँ तर्खरमा छ। त्यो पारिपट्टि देखिने घरहरू चाहिँ जाबुने दमारको घर हो। जाबुने दमारको भिडियो यहाँहरूलाई मैले युट्युब च्यानलमा त्यसै गरी फेसबुकमा केही अंश मैले ल्याइसकेको छु। तपाईँहरूले यदि त्यो देख्नु भएको छैन भने कृपया मलाई बताउनुहोला। र जुन किनारमा चाहिँ तपाईँले यो सडक देख्नु भएको छ, यो ग्राभल सडक चाहिँ अलिकति उत्तर पूर्वतर्फ लाग्ने हो भने नयाँ बस्तीको बुल्लामारे नयाँ बस्ती भन्ने गाउँ छ, त्यहाँनिर समेत पुग्ने। त्यसै गरी त्यही बाटो हुँदै खारघाटसम्म पुग्ने बाटो हो त्यो। यो अलिक पहिले बनाइएको भिडियो हो, मकै खन्दै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मकै खन्दै गरेको मामाहरू, दाजु दिदीहरू यहाँ चाहिँ गर्दै हुनुहुन्छ काम। र यो गाउँठाउँलाई अझ विकास तुल्याउनको लागि एउटा सिँचाइको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसै गरी सिँचाइ भइसकेपछि यहाँ तरकारी खेती, पशुपालन, फलफुल खेती सबै कुराहरू राम्रोसँग फस्ट्याउने खालको ठाउँ रहेको छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको मैले यति बेला राँगाकाटेको दृश्य देखाइरहेको छु। राँगाकाटेका मानिसहरू भोट राख्नको लागि चाहिँ बुथ चाहिँ हाम्रो यहीँ पाँकुरी माध्यमिक विद्यालयमा रहेको कारणले भोट हाल्न चाहिँ यहाँ हाल्नुहुन्छ भने विभिन्न कामहरू गरेर आफ्नो राम्रो जीविकोपार्जन यहाँहरूले गर्दै हुनुहुन्छ। कस्तो लाग्छ साथीहरू मेरा भिडियोहरू, तपाईँहरूलाई कतिको मन परिरहेको छ मलाई कमेन्ट गर्नुहोला। मेरो मेहनतलाई एउटा थप हौसला प्रदान गर्नको लागि एक लाइक, एक कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र अन्य भिडियोहरू पनि गएर हेरिदिनु होला। पक्कै पनि यदि तपाईँलाई पनि तपाईँको गाउँठाउँको कुनै भिडियोहरू बनाउनु पर्नेछ, देखाउनु पर्नेछ भने कमेन्ट गर्नुहोला। म अब छिट्टै नै दसैँको बिदा आउँदैछ, दसैँको 15 दिने बिदामा मेरो आफ्नो चाहिँ दसैँको चाहिँ ऊ नभएको कारणले, हाम्रो टिका नभएको कारणले म तपाईँको गाउँठाउँमा आएर तपाईँको भिडियोहरू बनाइदिने कोसिस गर्नेछु। मैले अगाडि चाहिँ ल्याउने कोसिस गर्नेछु यदि तपाईँहरूलाई बाचा भयो। र अगाडि जति पनि भिडियोहरू आएका छन् सबै सेयर गर्न नबिर्सनुहोला। मलाई फेसबुकमा फलो पनि गर्नुहोला। टिकटक पनि चलाउनुहुन्छ भने तपाईँले सम्झिरहने मन राजबाबु नामको चाहिँ टिकटक आइडी छ, त्यहाँ पनि फलो गर्नुहोला र फेसबुकमा पनि फलो गर्नुहोला। मेरो 10K subscriber नपुगेर मलाई निकै समस्या आएको छ, त्यस कारणले त्यसलाई 10K subscribe follow पुऱ्याउन पनि यहाँहरूको भूमिका रहनेछ भन्ने म आशा गर्दछु। यहाँ तलपट्टि जुन भवन देखिराख्नु भएको छ यही नै हाम्रो वडा कार्यालय हो यति बेला, र यतापट्टिको चाहिँ सहकारी भवन पनि यहाँनिर बन्दै गरेको अवस्था छ। र यो अलि पहिलेको भिडियो भएको कारणले केही कामहरू यति बेला सम्पन्न भइसकेका छन् र केही कामहरू निरन्तर भइरहेकै छन्। यति बेला यो रङसिङ खोलामाथि बनेको पक्की पुलले पनि एकदम तीव्र गति ल्याइरहेको छ र यति बेला यो अलिक पहिलेको भिडियो भएको कारणले मैले एकतर्फै मात्रै बनेको यो देखाइरहेको छु। अहिले भने सबै पुलहरू जोडिएर त्यहाँनिर दुवैतर्फ चाहिँ थोरै थोरै पिच पनि भइसकेको छ। अहिले त बर्खाको समय चाहिँ खोला उर्लिसकेको छ। यो पारिपट्टि देखिने भक्कुचोकको भिडियो पनि मैले यहाँहरू समक्ष ल्याइसकेको छु। र आज मैले यहाँहरूलाई समग्रमा राँगाकाटे, त्यसै गरी खन्नीखुट्टीको केही दृश्यहरू यहाँहरूलाई मैले समेटेँ। अब अर्को भिडियोमा यो दाब्रे टोलको चिदारा, त्यसै गरी पारिपट्टि रहेको रङसिङ गाउँ त्यो पनि मैले यहाँ लिएर आउनेछु। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।